प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले उजुरी छानबिन गर्न विभिन्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले समितिमा परेका 100 उजुरी मध्ये 48वटा उजुरीहरू छानबिनका लागि उपसमिति बनाएको हो। बैठकले टेलिकम, दूरसञ्चार र टेलिभिजन सम्बन्धी उजुरी हेर्न मनिष झा नेतृत्वमा उपसमिति गठन गरेको छ। सो उपसमितिको सदस्यमा अच्युत मैनाली र अर्जुन नरसिंह केसी सदस्य रहेका छन्। त्यस्तै अर्थ मन्त्रालय, गैर कानुनी बीमा, मोबाइल ब्याङ्किङ र एमसीसी सम्बद्ध उजुरीका सम्बन्धमा छानबिन गर्न गोकुल बास्कोटा नेतृत्वको उपसमिति गठन गरिएको छ। सो उपसमितिको सदस्यमा रामकृष्ण यादव र अमरेश कुमार सिंह सदस्य रहेका छन्। त्यस्तै संस्कृति, पर्यटन र परराष्ट्र मन्त्रालय सम्बद्ध उजुरीका लागि लेखनाथ दाहाल, विद्युत प्राधिकरण तथा सहरी विकास मन्त्रालय सम्बद्ध उजुरीको छानबिनका लागि प्रेम आलेका साथै सहकारी, वैदेशिक रोजगार तथा धितोपत्र सम्बन्धी उजुरी छानबिन गर्न सञ्जय गौतमको संयोजकत्वमा उपसमिति गठन गरिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिए।
पोखरा र भैरवाले 15 दिनभित्र प्रतिवेदन लिएर पेश गर्न भनौँ। हामीसँग जम्मा 20वटा शीर्षकमा उजुरी आएको देखियो। त्यसमा टेलिकम, दूरसञ्चार र टेलिभिजनलाई एकै ठाउँमा हालियो ती उजुरीहरूलाई। यसमा मनिषजीको संयोजकत्वमा अच्युत मैनाली र अर्जुन नरसिंह केसी भएको चाहिँ उपसमिति निर्माण गरौँ। अर्को चाहिँ के हो भने अर्थ, गैर कानुनी बिमा, मोबाइल ब्याङ्किङ र एमसीसी, यो सबै अर्थ मन्त्रालयसँगै जोडिएको विषयवस्तुभित्र पर्यो। यसमा गोकुल बास्कोटा, रामकृष्ण यादव र डाक्टर अमरेश कुमार सिंहले यो क्षेत्रलाई हेरौँ र मान्य गोकुलजीले यसको संयोजन गरिदिनुहोस्। संस्कृति परराष्ट्र मन्त्रालय चाहिँ लेखनाथ दाहाल, माननीय लेखनाथ दाहाल, माननीय स्वराज फारुकी र माननीय मन्जु खाँड रहेको चाहिँ समिति बनाऊ। यसमा माननीय लेखनाथ दाहालले संयोजन गरिदिनु हुनेछ। अर्को विद्युत प्राधिकरण र सहरी विकास मन्त्रालय, यसमा माननीय प्रेमाले, अमनलाल मोदी र माननीय श्याम घिमिरे रहेको चाहिँ समिति बनाऊ। अब चाहिँ सहकारी, वैदेशिक रोजगार र धितोपत्र, यसमा माननीय सञ्जय गौतम, माननीय ज्वाला कुमारी शाह र माननीय विक्रम पाण्डेले हेरौँ। यसमा माननीय सञ्जय गौतमले संयोजन गरिदिनुहोस्। अर्को चाहिँ खेलकुद नेपाल स्काउट, खेलकुद नेपाल स्काउट, गैर कानुनी बाटो, सरकारी जग्गा फिर्ता भन्ने उजुरीहरू यस क्षेत्रका उजुरीहरू छन्। त्यसमा माननीय देवप्रसाद तिम्सिना, माननीय हरि ढकाल र माननीय राजेन्द्र लिङ्गदेनले हेरिदिउँ। यसमा देवप्रसाद तिम्सिना मान्यज्यूले संयोजन गरिदिउँ। अर्को स्वास्थ्य मन्त्रालय, क्रसर र केन्द्रीय अनुसन्धान तिनवटा विषयवस्तुहरू छन्। त्यसमा माननीय तारा लामा, माननीय असीम शाह र माननीय जनार्दन शर्माले हेरिदिउँ। यसमा माननीय तारा लामाले संयोजन गरिदिनुहोस्।
त्यस्तै खेलकुद, नेपाल स्काउट र गैर कानुनी सरकारी जग्गा सम्बन्धी उजुरी छानबिनका लागि देवप्रसाद तिमिल सिन्हाको संयोजकत्वमा हरि ढकाल र राजेन्द्र लिङ्गदेन सदस्य रहेको उपसमिति बनाइएको छ। त्यस्तै स्वास्थ्य मन्त्रालय, क्रसर र केन्द्रीय अनुसन्धान ब्युरो सम्बन्धी उजुरी छानबिनका लागि तारा लामाको संयोजकत्वमा जनार्दन शर्मा र अमित शाह सदस्य रहेको उपसमिति गठन गरिएको छ। बैठकले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका विषयमा अध्ययन गर्न बनाइएको उपसमितिलाई 15 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन दिएको सभापति पोखरेलले जानकारी दिए।